कप उठाइदिन्छु, म आफै त्यो के अरे प्लेटहरू सर्भिस गरिदिन्छु। लाज भन्ने काममा लाज भन्ने कुरो हुनु भएन भने त्यसले चाहिँ सफलता प्राप्त गर्छ।
सम्मानित व्यक्तिले यस्तो गर्दै हुनुहुन्छ भने हामी जस्तो युवाको लागि एकदम एउटा इन्सपिरेसन हुनुहुन्छ उहाँ है, हामी एकदम मोटिभेट भयो।
जाउलाखेलको चिडियाघर पछाडिको कुकर कफी सपमा पुग्दा पूर्व एसपी अवधेश विष्ट कफी बनाउँदै थिए। प्रहरीको एसपी रहँदै खोलेको कफी सपमा यति बेला कफी खानेको बाक्लै उपस्थिति देखिन्थ्यो। ठूलो पोस्टमा काम गर्नेले ठूलै काम गर्नुपर्छ भन्ने मान्यतालाई चिर्दै कफी सपमा रमाइरहेका छन् अवधेश विष्ट।
म इन्जोय गरिरहेको छु यसमा। अब विभिन्न खालका मान्छेहरूसँग यहाँ आउँछन्, इन्टरेक्ट हुन्छ। मेरो समय यहीँ मजाले बिहानदेखि बेलुकासम्म यहीँ उनीहरूसँगै हाँसखेल गर्दै उनीहरूले खाएको हेरेर उनीहरूलाई सेवा गर्न पाउँदाखेरि मलाई रमाइलो लागिरहेछ।
उनी कहिले ग्राहकसँग भलाकुसारी गर्दै, कहिले कफी बनाउँदै त कहिले जुठो प्लेट उठाउँदै गरेको देखिन्थ्यो।
फ्लोरको सरसफाइ, टेबलको सरसफाइ, यो सबैको सरसफाइ हामी बिहान बेलुका सँगै गर्छौँ। सानो काममा पनि लाज मान्न भएन, सानो काम गर्दा पनि लाज मान्नु भएन, आफै खटिनु पर्यो, मेहनत गर्नु पर्यो। म त इन्टरेक्ट गरिरहने मान्छे हो। मलाई के छ, कस्तो छ, फुडहरू कस्तो छ, कफी कस्तो छ होइन भनेर म सोधिरहन्छु, फिडब्याकहरू लिइरहन्छु। नेगेटिभ कसैले नेगेटिभ ए यसलाई सुधार गर्नु पऱ्यो भन्छ, कसैले यसलाई सुधार गर्नु पऱ्यो भन्छ, कसैले it's good भन्छ होइन। त्यो फिडब्याक लिएरै अनि हामीले सुधार गर्न सक्छौँ नि त।
एक वर्ष अघि एसपीबाट रिटायर भएपछि उनी पूर्णकालीन कफी व्यवसायी बनेका छन्। उनलाई धेरैले धेरै पटक एउटै कुरा भने, यति ठूलो पोस्टमा भएर पनि के कफी पसल खोलेको? जसले जे भने पनि अवधेशको मन बदलिएन। उनले नेपाल प्रहरीको जागिर सँगसँगै आफ्नो व्यवसायलाई निरन्तरता दिइरहे। पहिले उनको काम देखेर जो नाक खुम्च्याउँथे उनीहरू नै अहिले भन्दैछन्, अवधेश हामीलाई पनि कुकर कफी बनाउन सिकाइदेऊ न।
17-18 हजारले स्टार्ट गर्दाखेरि ए त्यो मन्दिरको छेउमा बाटोमा किन राखेको भनेर मलाई साथीहरूले, धेरै साथीहरूले भन्यो। र त्यो चल्दै गयो चल्दै गयो, अनि उनीहरू पनि आएर त्यहाँ रमाउँदै गयो। धेरै मान्छेहरू क्राउड बढ्दै गइसकेपछि ए लाज नहुँदो रहेछ, मलाई पनि सिकाइदिएन, म पनि आफ्टर रिटायरमेन्ट उनीहरूले अहिले पनि मलाई पनि सिकाइदिएन, पार्टनरसिपमा गरौँ न भन्न ती पहिला भनेका साथीहरू चाहिँ आउँछन् अहिले पनि।
पूर्व एसपीको खानेकुराले मात्र होइन, उनको व्यवहारले समेत त्यहाँ आउने ग्राहकहरू मोहित बनेका छन्।
उहाँसँग चाहिँ अब धेरै प्रेरणा लिन सकिन्छ। उहाँसँग 5 मिनट मात्रै कुरा गऱ्यो भने पनि एउटा बिजनेस गर्नुपर्छ भन्ने माइन्डसेट बनाउनुहुन्छ, उहाँले पोजिटिभ भाइब्स दिनुहुन्छ कि धेरै राम्रो हुन्छ।
काममा लाज भन्ने शब्द नै नहुने भन्दै उनी युवाहरूलाई कामप्रति मोह राख्न सुझाव दिन्छन्।
मलाई लाज लाग्दैन, मेरो आफ्नै हो। अब यो भाइहरूले उठाउँछ भने मैले why not. पैसा नेपालमा उडिरहेछ, त्यसलाई तपाईँले ग्र्याब गर्न सक्नु, अपर्च्युनिटी छ, त्यसलाई खोज्नु पर्यो, एक्सप्लोर गर्नु पर्यो।
2064 सालको कुरा हो। सडकको कुनामा एउटा मन्दिर देख्नुहुन्छ। त्यति बेला यो फोहोर फाल्ने ठाउँ थियो। दुर्गन्धले वरपरका स्थानीय आजित थिए। अवधेश पनि यहीँका स्थानीय हुन्। उनका बुबा दिवाकर विष्टले समस्या समाधानको उपाय निकाले। सबैले फोहोर फाल्दै आएको ठाउँ सफा सुग्घर राख्न उनले मन्दिर बनाइदिए। अहिले यो ठाउँ सार्वजनिक स्थलमा परिणत भइसकेको छ। आज हामीले उनीसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ।
म अवधेश विष्ट, 30 वर्ष प्रहरी सेवामा प्रहरीको सेवा गरेर रिटायर्ड अवकाश प्राप्त प्रहरी उपरीक्षक एसपी। प्रहरी सेवा भनेको बृहत छ। प्रहरी सेवामा हामीले देशका विभिन्न कुना काप्चामा गएर धेरै कुरा सिक्न पाउँछौँ, बुझ्न पाउँछौँ। त्यहीँबाट आफ्नो भविष्यहरूलाई सुनिश्चित गर्ने अवसर चाहिँ प्रहरी सेवामा पनि छ। त्यस्तै क्रममा म बुटोलमा कार्यरत हुँदाखेरि त्यहाँ कुकर कफी, प्रेसर कुकरमा बनाउने कफी मैले देखेको थिएन। त्यहाँ त्यो देखिसकेपछि मेरो दिमागमा चाहिँ अब काठमाडौँमा मैले देखेको थिइनँ यस्तो किसिमको कफी, यो चाहिँ अलिकति नौलो हुन्छ र यहाँका सबैजनाले मन पराउँछन्। यो ट्रेडिसनल वेको कफी भयो। ट्रेडिसनल पहिला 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 चाहिँ यही हिसाब किताबले बनाउँथे र त्यसैको इम्प्रोभाइज त्यही थ्योरीलाई उ गरेर अहिले मेसिनमा बनाउँछ। त्यो हुनाले त्यो चाहिँ ललितपुरमा राखौँ न भन्ने मनसायले मैले चाहिँ त्यो लभ लक भन्ने त्यो मन्दिरमा, बुवाले बनाएको मन्दिरमा मैले राखिदिइसकेपछि मान्छेहरूको भेला जम्मा हुन थालेपछि अब कुकर कफी राख्दाखेरि चाहिँ यहाँ अब नयाँ स्वादको कफी पारखीहरूलाई चाहिँ हुन्छ।
किन यो मेसिनमा बनेको कफी मात्र, अनेक थरीका कफी, इम्पोर्टेड कफी, इम्पोर्टेड भने विदेशबाट इम्पोर्टेड कफी मात्र किन खाने? पहिल्यैदेखि नेपालमा हाम्रो बाउबाजेले यही प्रेसर कुकरमा यही थ्योरीले चलाइरहेको दिउँ न त भनेर मैले चाहिँ स्टार्ट गरिदिएको। पहिला मैले स्टार्ट गर्दाखेरि 17-18 हजारले स्टार्ट गर्दाखेरि ए त्यो मन्दिरको छेउमा बाटोमा किन राखेको? मेरो घर पनि यहीँ हो, मेरो पेन्सन आउँछ, मेरो बाल आउँछ, होइन, म यहीँको रैथाने हो।
यस्तो ठाउँमा घर छ,
त्यो हुनाले तँलाई नपुग्दो के छ र? तेरो त्यो सानो परिवार छ, सानो परिवार पाल्न तँलाई नपुग्दो किन बेजती तालले यो 15-16 हजार खर्च गरेर, 17-18 हजार खर्च गरेर बाटोमा किन राख्छस् भन्ने क्वेसनहरू आउँथ्यो। अब त्यही साथीहरू अहिले पार्टनरसिप गरौँ, सँगै अर्को ठाउँमा पनि यसको ऊ खोलौँ भन्न आउँदाखेरि आफूलाई पनि मजा लाग्छ। त्यतिखेर मैले सुरुवात गरेँ, मेरो श्रीमतीले हेर्नुहुन्थ्यो, मेरो श्रीमतीले हेर्थ्यो सबै। म त कामको सिलसिलामा त काठमाडौँमा धेरै बसिनँ, काठमाडौँमा बस्ने मौका पनि पाएन। डिजाइन कन्सेप्ट चाहिँ मेरो हो र यसलाई मोनिटर गर्ने सबै ऊ गर्ने चाहिँ मेरो श्रीमतीले गरेको हो।
सरलाई चाहिँ ठ्याक्कै प्रेरणा कहाँबाट मिलेको थियो यसरी यो सँगसँगै लैजाउँ एउटा कामलाई, किनकि नपुगी नहुँदा नहुँदा पनि काम गरौँ, श्रम श्रम भने जस्तो कि।
होइन, आफ्टर रिटायरमेन्ट के गर्ने त? हामी फौजीमा भएको मान्छे अथवा कुनै पनि फिल्डमा भएको मान्छेले आफ्टर रिटायरमेन्ट त्यत्तिकै बसिरहँदाखेरि धेरै मान्छेहरू चाहिँ अब डिप्रेसनमा जाने, दिनभरि घरमा बस्दा त्यहाँनिर डोमेस्टिक भोइलेन्सको सम्भावनाहरू हुने, होइन, डोमेस्टिक भोइलेन्स पनि चाहिँ हुन्छ नि त। अनि त्यसपछि कुलतमा जाने र प्रायः जसो साथीभाइहरू चाहिँ जुन हाम्रो जब छ, फौजीको जब छ, त्यो फौजीको जब जस्तो अरू ठाउँमा हामीले पाउँदैनौँ। जुन हामीले चाहेका हुन्छौँ त्यो अरू कम्पनीहरूमा अरू ठाउँहरूमा पाउँदैनौँ। आफ्नो सानो गरे पनि मेरो हो भन्ने ओनरसिप हुन्छ र आफूले अरूलाई, मैले 7 जनालाई काम दिइरहेको छु, अरूलाई काम दिएर उनीहरूसँगै रमाएर खेलेर आफ्नो अनुभवहरू साटफेर गरेर बस्नको मजा त्यो अरू ठाउँमा गएर काम गर्ने, विदेशमा गएर काम गर्ने हाम्रो देखिया छ। कोही अब पूर्व प्रहरीहरू, फौजीमा खाएको सरहरू, होइन, साथीभाइहरू, कलिग्सहरू कोही विदेश गएर काम गरेको पनि देखिया छ, कोही यहीँ कुनै कम्पनीमा काम गरेको पनि देखिया छ, कुनै अब यस्तै थोरै थोरैले चाहिँ कुनै ठाउँमा इन्भेस्टमेन्ट गरेको देखिया छ। तर त्यो इन्भेस्टमेन्ट गर्ने त्यहाँ चाहिँ टाइम नदिने, त्यो गर्दाखेरि आफू बिजी भइन्न। आफूलाई बिजी राख्ने एउटा उपाय सानो भए पनि त्यो मैले आफूलाई बिजी राख्नुपर्छ, रिटायरमेन्ट लाइफमा पनि आफूलाई बिजी राख्नुपर्छ भन्ने मेन कन्सेप्ट चाहिँ मेरो त्यो हो।
उहाँको मलाई हस्पिटालिटी एकदम मन पर्यो होइन। कस्टमरलाई केयर गर्नुहुन्छ, फिडब्याक लिनुहुन्छ, कस्तो के छ, खाजा कस्तो छ, रेट के छ, अनि उहाँले आफ्नो कुराहरू पनि सुनाउनुहुन्छ होइन। सबैजना ओनरले त्यस्तो गर्दैनन्। उहाँ जस्तो व्यक्तिले त अब बिजनेस गर्नुभएको छ, अब कतिजना स्टाफहरूलाई रोजगारी दिनुभएको छ, कतिजनाको घर चलिरहेछन् होइन। अब भोको मान्छेहरू जो स्टुडेन्ट हुन्छन्, अब रिजनेबल प्राइस एफोर्ड गर्न सक्दैन तर मिठो खान मन लाग्छ भने उहाँहरूलाई पनि सहुलियत भएको छ।